आधुनिक संसारमा विज्ञानको विकासका साथसाथै नयाँ नयाँ विकल्प र अवसरले हामीलाई मोहित पारिरहेको छ। जनसङ्ख्या वृद्धि र ग्लोबल वार्मिङ आदि कारणले एकातिर पृथ्वीको भविष्यमाथि नै प्रश्नचिन्ह खडा गरिदिएको छ भने अर्कोतर्फ वैज्ञानिकहरूले पृथ्वीमा हाम्रो जीवनलाई अझ सहज बनाउँदै लगेका छन्। पृथ्वीको विकल्पका रूपमा एलन मस्क मंगल ग्रहको सपना देखिरहेका छन् भने वैज्ञानिकहरू अन्य विकल्पहरू पनि खोजिरहेका छन्। त्यो विकल्पको सोच हाम्रो सौर्य प्रणालीभन्दा बाहिर एक्जोप्लानेटसम्म पुगिसकेको छ। त्यसो भए के भविष्यमा मानव जातिले मिल्की वे ग्यालेक्सीमा बस्ती बसाउन सक्षम होला त? दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी मिल्की वे ग्यालेक्सीमा बस्ती बसाउने एउटा नयाँ परिकल्पनाको बारेमा विशेष चर्चा गर्नेछौँ, जसले वैज्ञानिकहरूलाई पनि उत्साहित बनाइरहेको छ। पृथ्वी बनेको अहिले 4.5 बिलियन वर्ष भइसकेको छ। त्यसमा हामी मानव आएको 2 लाख वर्ष मात्रै भएको छ। ब्रह्माण्डको हिसाबले हेर्ने हो भने यो समय केही पनि होइन, तर पनि मानिसले आफ्नो प्रविधि तीव्र गतिले विकसित गर्नुपर्ने हुन्छ, किनकि ड्रेक समीकरण अनुसार ब्रह्माण्डमा अन्यत्र पनि जीवन हुने सम्भावना 49% रहेको छ। स्टेफेन हकिङले पहिले नै हामीलाई तीमध्ये 1% मात्रै जीव हामीभन्दा बुद्धिमान निस्क्यो भने पनि हामी बच्ने सम्भावना नरहेको चेतावनी दिइसकेका छन्। यति मात्र होइन, पृथ्वीसँग उल्कापिण्ड ठोकिएर नष्ट हुने 3 लाखमा 1 सम्भावना रहेको छ। मतलब कुनै पनि दिन सूर्यको ज्वालाले पृथ्वीलाई जलाउन पनि सक्छ। त्यसकारण आफ्नो अस्तित्व बचाउन हामीले हाम्रो सौर्य प्रणालीमा मात्रै नभएर मिल्की वे ग्यालेक्सीमा पनि बस्ती बसाउन सुरु गर्नुपर्ने हुन्छ। यही तथ्यलाई ध्यानमा राखेर नासाको जेट प्रोपल्सन ल्याबोरेटरी अर्थात् जेपीएलले एउटा रोचक प्रतिस्पर्धा आयोजना गरेको थियो। त्यसलाई 10th Global Trajectory Optimization Competition अर्थात् GTOCX नाम दिइएको थियो। यो प्रतियोगिताका लागि संसारभरका वैज्ञानिकहरूलाई एउटा नमुना मिल्की वे ग्यालेक्सी र केही नियम बनाएर दिइएको थियो। उनीहरूले मिल्की वेमा रहेका सबै बस्न लायक अर्थात् हेबिटेबल सौर्य प्रणालीलाई सीमित स्पेससिपको सहायताले बस्ती बसाउन सकिने सबैभन्दा उत्तम तरिका र त्यसमा लाग्ने समयको अनुमान लगाउनु पर्ने थियो। यो प्रतिस्पर्धा धेरै नै कडा थियो। यो प्रतियोगिता जित्ने चिनिया समूहलाई पनि 1 लाख बस्न लायक काल्पनिक सौर्य प्रणालीमा बस्ती बसाउन करिब 90 मिलियन वर्ष लागेको थियो। ब्रह्माण्डको उमेर हेर्ने हो भने यो समय केही पनि होइन, तर मानिसका लागि यो समय सुन्दा पनि तर्सिने खालको थियो। तर हामीले 13.8 बिलियन वर्षको अगाडि 90 मिलियन वर्षलाई तुलना गरेर हेर्ने हो भने यो अङ्क हात्तीको अगाडि कमिला जस्तै हो। यति बेला हामी नमुना मिल्की वेको बारेमा चर्चा गरिरहेका छौँ, तर वास्तविकतामा हामीले मिल्की वेमा बस्न लायक सौर्य प्रणाली बस्ती बसाउने हो भने आफैसँग प्रश्न गर्नुपर्ने हुन्छ, जस्तो कि हाम्रो ग्यालेक्सीमा कति ग्रहहरू बस्न लायक छन्? के हामी त्यहाँ पुग्न सक्छौँ? त्यहाँ पुगिहाल्यौँ भने पनि त्यहाँ जीवन हुने सम्भावना कति छ? त्यहाँ जानका लागि हामीले कस्ता कस्ता प्रशिक्षण लिनुपर्ने हुन्छ? त्यहाँ कस्तो खालको वातावरण हामीले सिर्जना गर्नुपर्ने हुन्छ? यस्ता अनगिन्ती प्रश्नहरू हाम्रा अगाडि आउँछन्, तर यी प्रश्नका उत्तर नखोजिकन त्यहाँ बस्ती बसाउने बारेमा सोच्नु मूर्खता सिवाय अरू केही हुने छैन। त्यहाँ हजारौं ग्रहहरू छन् र ती मध्येबाट बस्न लायक ग्रह हामी कसरी चयन गर्न सक्छौँ, त्यो पनि तुरुन्त। यो ग्यालेक्सीमा 160 बिलियन ग्रहहरू रहेका छन्। यति धेरै ग्रहबाट बस्न लायक ग्रह खोज्नु धेरै कठिन काम हो। त्यसकारण सजिलोका लागि वैज्ञानिकहरूले ड्रेक समीकरणको सहयोग लिएर सबैभन्दा पहिला एलियन लाइफ खोज्न सक्छन् र त्यसबाट त्यो ग्रह बस्न लायक छ कि छैन भनेर अनुमान लगाउन सकिन्छ। किनकि यसबाट कतै हामीलाई जीवनका आधारभूत कण प्राप्त भयो भने पनि त्यो हाम्रा लागि उपयुक्त छ कि छैन भनेर छानबिन गर्न सकिन्छ। ड्रेक समीकरण वास्तवमा ग्रहहरूको समूहलाई साँघुरो घेरामा ल्याउनका लागि बनाइएको हो। मिल्की वे ग्यालेक्सीमा करिब 1 खरब 60 अरब ग्रह रहेको अनुमान गरिन्छ र तीमध्ये 4000 ग्रह फेला परिसकेका छन्। ती 4000 ग्रहमा 38 एक्जोप्लानेट बस्न लायक हुन सक्ने अनुमान गरिसकिएको छ। तीमध्ये 21 यस्ता ग्रह छन् जसले जीवन हुन सक्ने सम्भावना देखाएका छन्। अब हामी योभन्दा पनि साँघुरो घेरामा आउन चाहन्छौँ भने हामीले ड्रेक समीकरणको चौथो चरण पत्ता लगाउनु पर्ने हुन्छ, जसले ती 21 मध्ये पनि कुन कुन ग्रहमा माइक्रोब्स अर्थात् सूक्ष्म जीवहरू रहेका छन् भन्ने दर्शाउन सक्छ। यदि हामीले यस्तो ग्रह फेला पार्न सक्यौँ भने त्यहाँ बस्ती बसाउने क्रममा हामीलाई कुनै उन्नत सभ्यतासँग द्वन्द्व गर्नुपर्ने छैन।
यस्तो ग्रह पत्ता लगाइसकेपछि हामीले सबैभन्दा पहिले त्यसको अध्ययन गर्नका लागि प्रोब पठाउनु पर्ने हुन्छ। त्यहाँ जानुभन्दा पहिले प्रोबले पठाएको डाटा अध्ययन गरेर आफूलाई तयार पार्नुपर्ने हुन्छ। तर आउने जाने कुरा गर्दा यो कुनै पल्लो घरमा डुल्न गएको जस्तो सजिलो भने पक्कै छैन। पृथ्वीसँग केही हदसम्म मिल्दोजुल्दो मानिएको एक्जोप्लानेट टिगार्डेन स्टार बीकै कुरा गर्ने हो भने पनि यो पृथ्वीबाट 12 प्रकाश वर्ष टाढा रहेको छ। एक प्रकाश वर्षको दूरी 37,200 वर्ष हुन्छ। अर्थात् टिगार्डेनसम्म पुग्न हामीलाई 4,46,400 वर्ष लाग्छ। अर्थात् पृथ्वीमा मानव जाति आएको समयभन्दा दोब्बर समय। त्यसकारण त्यहाँसम्म पुग्न हामीलाई प्रकाशभन्दा पनि तीव्र गतिमा चल्ने प्रविधिको आवश्यकता पर्दछ। प्रकाशको गतिमा चल्ने इन्जिन र वार्प ड्राइभका बारेमा त हामीले यसअघिका श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौँ। तर अहिलेसम्म हामीले एन्टिम्याटर रकेटका बारेमा भने तपाईलाई केही बताएका छैनौँ। त्यसैले एकपटक हामीले एन्टिम्याटर रकेटका बारेमा थाहा पाइराखौँ। एन्टिम्याटरको अवधारणा धेरै साधारण छ। मतलब जुनसुकै प्रकारको पदार्थ, परमाणु अथवा फोटोन्स नै किन नहोस्, त्यसले आफ्नो एन्टिम्याटर समकक्षीलाई छुने बित्तिकै अत्यधिक ऊर्जा उत्पन्न गर्दै उत्तेजित हुने गर्दछ। यदि सुरक्षित रूपमा यो ऊर्जा स्पेस इन्जिनमा उत्पन्न गर्न सक्यौँ भने हामी त्यसबाट प्रकाशभन्दा पनि तीव्र गतिमा यात्रा गर्न सक्षम हुन्छौँ। यो इन्जिनबाट हामी करिब 12 वर्षमा टिगार्डेनसम्म पुग्न सक्छौँ। त्यहाँबाट प्रोबले पठाएका डाटा पृथ्वीसम्म आइपुग्न त्यति नै समय लाग्छ। करिब 20 वर्षमा हामीले त्यहाँको अवस्थाका बारेमा जानकारी पाउन सक्छौँ र त्यो जानकारी पाइसकेपछि मात्रै त्यसभन्दा अगाडिको योजना बनाउन सक्छौँ। यदि हामीले उक्त ग्रहमा बस्ती बसाउने निर्णय गर्यौँ भने त्यहाँ जानेहरूलाई प्रशिक्षण दिनुपर्ने हुन्छ। त्यहाँ उत्पन्न हुन सक्ने कुनै पनि समस्यासँग जुझ्नका लागि पूरा तयारीका साथ जानुपर्ने हुन्छ। त्यसका लागि हुन सक्नेसम्म जानकारी हासिल गरेर योजनाबद्ध तरिकाले जानुपर्ने हुन्छ। हामीले अध्ययनका लागि पठाएको प्रोबले कम्तीमा त्यहाँको जमिनको सतह, वायुमण्डल, तापक्रम, पानीको स्रोत, अवतरण गर्नका लागि उपयुक्त स्थान आदिका बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ। एकपटक यो अध्ययन सफल भएपछि वाटर बेयर्स वा टार्डिग्रेडलाई त्यहाँ पठाउनु पर्ने हुन्छ। कठिन अवस्थामा पनि बाँच्न सक्ने यस्ता जीवित अवस्थामा रहन्छन् कि रहँदैनन् भन्ने जाँच गर्नु जरुरी हुन्छ। तर यिनीहरू रेडिएसनमा भने जीवित रहन सक्दैनन्। यसबाट त्यहाँ कति रेडिएसन छ भन्ने पनि पत्ता लगाउन सकिन्छ। त्यहाँ कुनै आदिम जीवन भए नभएको पनि यसबाट अनुमान लगाउन सकिन्छ। अहिले वैज्ञानिक तहमा जीवजन्तु हुने सम्भावनाका दुई सिद्धान्त छन्। पहिलो छ इमर्जेन्स बोटलनेक कन्सेप्ट अर्थात् इबिसी र दोस्रो छ गायन बोटलनेक कन्सेप्ट अर्थात् जीबीसी। इबिसी भन्छ, संसारमा जीवजन्तु यसकारण दुर्लभ छन् किनकि राम्रो वातावरण हुँदाहुँदै पनि उनीहरू आफूलाई विकास गर्न सक्दैनन् अथवा यसका लागि उनीहरूलाई धेरै समय लाग्छ। यो सत्य पनि हो किनकि जीवन धेरै नै जटिल प्रणाली हो। कुनै ग्रहको कठिन अवस्थामा बाँच्नका लागि उसले लामो विकासक्रम झेलेको हुन्छ र आफूलाई त्यसका लागि सक्षम बनाएको हुन्छ। तर यसको ठिक विपरीत जीबीसी भन्छ, संसारमा जीवजन्तु यसकारण दुर्लभ छन् किनकि कुनै ग्रहमा उत्पत्ति भइहाले पनि त्यही ग्रहको अस्थिरताले उसलाई बाँच्न दिँदैन। त्यसैले यो अस्थिर अवस्थामा कुनै पनि जीव पूर्ण रूपमा विकास नै हुन पाउँदैन। एकातिर हामीले पठाएका वाटर बेयर्स आफ्नो काम गरिरहेका हुनेछन् भने अर्कोतर्फ अध्ययनका लागि पठाइएको प्रोबले लाभा केभको खोजी गर्न थाल्नेछ। जब लाभा जमिनमुनिबाट बहन्छ तब त्यसले जमिनमुनि टनेल बनाउँदै अघि बढ्छ। यस्ता केभ मंगल जस्ता ग्रहमा 250 मिटरसम्म चौडा हुने गर्दछन्। अर्थात् हामी पुग्ने ग्रहमा हाम्रा लागि प्राकृतिक रूपमै आश्रय निर्माण भइसकेका पनि हुन सक्छन्। प्रोबले पठाएको डाटाको आधारमा हामीले पृथ्वीमा उक्त ग्रहको नमुना बनाउनु पर्ने हुन्छ ताकि त्यसमा मानिसलाई प्रशिक्षित गराएर पठाउन सकियोस्। त्यसैले भविष्यमा हामी कुनै आदिम जीवले भरिएको ग्रहमा बस्ती बसाउन जाँदा त्यहाँ हामीभन्दा पनि बुद्धिमान जीव पनि हुन सक्छन् र हाम्रै पृथ्वीमा उनीहरूले बस्ती बसाउन पनि सक्छन्। हामीले 100 वर्ष पनि नबित्दै यति धेरै काम गरिसकेका छौँ भने आगामी दिनमा मिल्की वेमा बस्ती बसाउने सपना देख्नु पनि कुनै आश्चर्यको कुरा होइन। कुनै पनि उद्देश्य पूरा गर्नका लागि पहिले सपना नै देख्नु पर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।